नमस्कार दर्शकवृन्दहरू, आज पनि तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी यस च्यानलमा एउटा निकै नै दुःखदायी घटनाको विवरण तपाईहरुको माझ हामी प्रस्तुत गर्दैछौँ। अमेरिकाको भर्जिनिया राज्यस्थित मानसस पार्कबाट 3 साता अघिदेखि हराइरहेकी 28 वर्षीय नेपाली नर्स ममता काफ्लेको बारेमा तपाईहरुलाई आज हामी यस भिडियोमा जानकारी दिँदैछौँ। उनको के ह'त्या भएको हो, कसरी भयो र के कारणले यस्तो निर्मम घटना घट्न गयो, त्यो बारेमा तपाईहरुलाई केही जानकारी दिन गइरहेका छौँ। नेपाली नर्स ममता काफ्लेका पतिलाई भने प्रहरीले पक्राउ गरेको छ। काफ्ले हराएको 3 सातासम्म कुनै पनि क्लु फेला नपरेको प्रहरीले शङ्कास्पद व्यक्तिका रूपमा नरेशलाई राखेको थियो। उनको घरमा खानतलासी गरेको थियो। प्रहरीले भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेकी 1 वर्षीय छोरीलाई हेरचाह गृह लगिएको छ। ममता गत साउन 12 जुलाई 27 देखि हराएकी थिइन्। उनी अगस्त 2 मा UVA Health Prince William Medical सेन्टरमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिनका लागि स्थानीय प्रहरीलाई खबर गरेका थिए। उनीबारे बुझ्न प्रहरी 2 दिनपछि साउन 18 मा घरमै पुगेर पति भट्टसँग सोधपुछ गरेको थियो। ममता यसअघि पनि 2-4 दिन सम्पर्कविहीन भएर पछि फर्कने गरेकाले यो सामान्य घटना भएको भन्दै भट्टले प्रहरीलाई फर्काइदिएका थिए। सुरुमा प्रहरीमा उजुरी दिन नचाहेका भट्ट अगस्त 5 मा भने प्रहरी कार्यालय पुगेका थिए। उजुरीपछि प्रहरीले अनुसन्धान थालेको थियो। नेपालीका अनुसार भट्ट 2 पटक अफगानिस्तान युद्धमा सहभागी भइसकेका अमेरिकी सेनाका अवकाश प्राप्त अधिकारी रहेका छन्। उनी हराएपछि नेपाली समुदायले प्रहरी कार्यालय बाहिर धरना पनि दिन थालेका थिए। स्थानीयको दबावपछि उनलाई स्थानीय प्रहरीले सोधपुछ गरेको थियो। 1 वर्षीय छोरीकी आमा ममताको नेपाल घर भने काभ्रे रहेको खुलेको छ। उनी भर्जिनियामा रजिस्टर्ड नर्स हुन्। प्रहरीले ममतालाई सार्वजनिक स्थानमा पछिल्लो पटक जुलाई 27 मा UVA Health Prince William Medical सेन्टरमा देखेको जनाएको छ। भर्जिनियाबाट बेपत्ता नेपाली नर्स ममता काफ्लेका श्रीमान नरेश भट्टलाई शव लुकाएको अभियोगमा भने प्रहरीले शुक्रबार बिहान अदालतमा पेश गरेको थियो। नरेशले आफ्नै श्रीमतीको ह'त्या गरेको प्रहरीले जनाएको छ। Prince William County Juvenile and Domestic Relation कोर्टको रेकर्ड अनुसार बिहान 8:31 मा उनलाई अदालतमा पेश गरिएको हो। अर्को सुनवाई अक्टोबर 24 का लागि भने तय गरिएको छ। अदालतमा प्रहरीले पेश गरेको कागजातमा नरेश भट्टमाथि ह'त्याको अभियोग लगाइएको छ। 30 जुलाई 2024 वा त्यसको आसपासमा आरोपी नरेश भट्टले आफ्नी श्रीमती ममताको ह'त्या गरेको र घटना उनकै निवासमा भएको प्रहरीले अदालतमा पेश गरेको कागजातमा उल्लेख छ। अनुसन्धानको क्रममा उनको मृत्युसँग मिल्दोजुल्दो डिजिटल र फरेन्सिक प्रमाणहरूको पर्याप्त मात्रा बरामद भएको रिपोर्टमा जनाइएको छ। त्यस्तै शव घरभित्रै रहेको र घरबाट बाहिर घिसारेर निकालिएको प्रमाण भेटिएको पनि अदालती कागजातमा उल्लेख गरिएको छ। नरेश भट्टले 3वटा चक्कु र सरसफाइका सामग्री फरक फरक स्थानबाट खरिद गरेको पनि खुल्न आएको प्रहरीले जनाएको छ। किनेका 3वटा चक्कुमध्ये 2वटा फेला नपरेको जनाइएको छ। अनुसन्धानकर्ताहरूले मास्टर बेडरुम र बाथरुममा रगतका टाटाहरू जस्ता देखिने प्रमाणहरू पनि फेला पारेका छन्। पहिलोपटक अदालतमा पेश गर्दा उनी भौतिक रूपमा नै अदालतमा उपस्थित रहेका थिए। उनले आफू अङ्ग्रेजीमा धेरै धारा प्रवाह नभएको भन्दै नेपाली दोभाषीका लागि अनुरोध गरेका थिए। उनी विरुद्ध शव लुकाएको सम्बन्धमा छैटौं श्रेणीको अपराधको अभियोग लगाइएको छ। भर्जिनियामा यो अभियोगमा कम्तीमा 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान रहेको छ, तर प्रहरीले अभियोगमा संशोधन वा थप हुन सक्ने समेत बताएको छ। भर्जिनियाको मानसस पार्क प्रहरीले बिहिबार बिहान नरेश भट्टलाई पक्राउ गरेको थियो। उनलाई बिना धरौटी हिरासतमा राखिएको छ। ममताकी 1 वर्षीय छोरीलाई डिपार्टमेन्ट अफ सोसल सर्भिसको हेरचाहमा राखिएको छ। छोरीलाई कम्बलले लपेटेर घर बाहिर निकालिएको थियो। बच्चा सुरक्षित भएको र डिपार्टमेन्ट अफ सोसल सर्भिस तथा प्रहरीद्वारा अनुमोदित उपयुक्त हेरचाहकर्ताद्वारा हेरचाह गरिएको प्रहरीको भनाइ छ। घरमा रातभर खानतलासीपछि बिहिबार बिहान नरेश भट्टलाई ममता बेपत्तासँग सम्बन्धित भएको ठहर गर्दै पक्राउ गरिएको हो। अधिकारीले नरेश भट्टलाई बिहान 10:45 बजेतिर हतकडी लगाएर घरबाट बाहिर निकालेका थिए। अहिलेसम्म ममताको अवस्था अज्ञात छ। प्रहरीले ममता जीवित रहेको कुनै सङ्केत नरहेको बताएको छ। अर्थात् उनको ज्यान गइसकेको प्रहरीको अनुमान छ। भर्जिनियाको मानसास पार्कबाट नेपाली नर्स ममता काफ्ले बेपत्ता भएको घटनामा अनुसन्धान गरिरहेको मानसस पार्क प्रहरीले घटनाको अनुसन्धानमा उनका श्रीमान नरेश भट्टले समन्वय नगरेको बताएको थियो। बुधबार खानतलासीकै बीचमा गरेको पत्रकार सम्मेलनमा प्रहरीले अनुसन्धानमा उनका श्रीमान नरेश भट्टले सहयोग नगरेको बताएको थियो।
मानससबाट जुलाई 31 देखि बेपत्ता ममता काफ्लेको बारेमा बुझ्न अगस्त 2 मा प्रहरी अधिकारीहरू उनका घरमा पुगेर उनका श्रीमान नरेश भट्टसँग कुरा गरेका थिए। तर श्रीमान नरेश भट्टले त्यति बेला उनी हराएको रूपमा रिपोर्ट गर्न चाहेका थिएनन्। अगस्त 5 मा मात्र भट्टले प्रहरीलाई सम्पर्क गरी ममता काफ्ले हराएको जानकारी दिएका थिए। यसैबीच ममता काफ्लेकी आमाको अमेरिकाको भिजा स्वीकृत भएको ममताका साथीहरूले बताएका छन्। भिजाका लागि अमेरिकी दूतावास काठमाडौँमा इमर्जेन्सी अपोइन्टमेन्ट लिएको थियो। ममताकी आमा अब कहिले अमेरिका आउने भन्ने बारे भने केही कुरा जानकारीमा आएको छैन। यो घटना घट्नुको पछाडि उनीहरूको सामान्य विवाद भइरहेको थियो र त्यति सम्बन्ध राम्रो नभएको पनि बुझिन आएको छ। बच्चा हेर्नुपर्ने, ममता आफैले हेर्नुपर्ने र आफ्नो श्रीमानले बच्चा हेर्नमा कुनै सहयोग नगर्ने भएका कारण आफू अब अलग हुने, डिभोर्स गर्ने भनेर उनले सोसल मिडियामा आएकी थिइन् र उनले सुझाव पनि मागेकी थिइन्। यसै बीचमा उनीहरूको झगडा परेको हुन सक्ने र यही कुरामा नरेशले उनको हत्या गरेको हुन सक्ने बताइएको छ। तपाईँहरूलाई के लाग्छ, यस्ता अपराधीहरूले आफ्नै श्रीमानले आफ्नै पत्नीको यस्तो तरिकाले हत्या गरेको भनेर खुल्न आएको छ? अब एउटा एक वर्ष पनि नपुगेको बच्चाको अब भने एकदम बेवारिसी अवस्थामा त्यो बच्चा अब कसरी कसले हुर्काउने भन्ने कुरो छ। एउटा बच्चा सानै बच्चा हुँदाखेरि आमालाई यसरी बेपत्ता बनाइएको र अब जहाँसम्म लाग्छ अब नरेशले आफ्नै श्रीमतीको विभत्स तरिकाले हत्या गरिएको भन्न सुन्न आएको छ। तपाईँहरूलाई यस विषयमा आफ्नो विचार कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र तपाईँले आफ्नो कमेन्ट पनि राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू हामी यस च्यानलमा राख्ने नै छौँ। हस्, धन्यवाद।